कृपा सिन्धु, कृपा सिन्धु, कृपा सिन्धु सुनगर लायक, कृपा सिन्धु सुनगर लायक, कृपा
नमस्ते दर्शकवृन्दहरू, यहाँहरूलाई गुराँस अनलाइनमा हार्दिक स्वागत छ। दर्शकवृन्दहरू, विभिन्न मनोरञ्जनका सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज म यहाँहरूलाई यो मनोरम दृश्य देखाउन गइरहेको छु। साथमा विज्ञानसँग सम्बन्धित केही सामग्री र भगवान श्री गणेशको सिनामङ्गल स्थित रहेको गणेश मन्दिरमा रहेको भजन कीर्तनको एक झलक सुनाउन गइरहेको छु। मलाई यहाँ साथ दिने हुनुहुन्छ श्री बालकृष्ण भट्टज्यू, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि यहाँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै रहेको घन्टी पनि दबाउन नबिर्सनुहोला।
देखियो जग्गा र पिँजरासँगै देखिन्छ, पिँजराभित्र सुगा देखिन्छ कि त्यस्तो फिलिङ आउँछ।
यो एक साइडतिर पिंजरा छ, एक साइडतिर सुगा छ। अब यसलाई हामीले तल ह्यान्डल घुमाउँछौँ। यो ह्यान्डल छ यहाँ तल, यो ह्यान्डललाई घुमाउँदै गएपछि दुवैतिरबाट हेर्दा पिंजराभित्र सुगा देखिन्छ। यो पिंजराभित्र सुगा देखिन्छ। ए अब रोकिँदै गयो भने एकतिर पिंजरा एकतिर सुगा छ।
यसको सिद्धान्त यो हो।
अब यसको सिद्धान्त भनेको पिंजरामा चरा, ह्यान्डल बिस्तारै घुमाउनुहोस्। तपाईँले एउटा अनुहारमा छापिएको चराको चित्र र अर्को बोर्डको अर्को अनुहारमा खाली पिंजराको चित्र पाउनुहुनेछ। ह्यान्डल धेरै छिटो घुमाउनुहोस्, अब एउटै तस्बिर देख्नुहुनेछ पिंजराभित्र बसेको चरा। सिद्धान्त मोसन पिक्चरले कसरी काम गर्छ? हाम्रो आँखाको मूल्याङ्कनले सेकेन्डको 1/16 भागको लागि छवि राख्छ। यदि यो अवधिभित्र मूल्याङ्कनमा अर्को छवि कास्ट गरियो भने दुवै छविहरू मिश्रित हुन्छन् र हामी दुईको संयुक्त छवि देख्छौँ। बुझ्नुभयो विद्यार्थीहरू?
कृपा सिन्धु, कृपा सिन्धु, कृपा सिन्धु सुनगर लायक, कृपा सिन्धु सुनगर लायक, कृपा सिन्धु सुनगर गणपति जगवंदन, शङ्कर सुवर्ण भवानी नन्दन, शङ्कर सुवर्ण भवानी नन्दन, गाइए गणपति जगवंदन। मागत तुलसी दास कर जोरी, मागत तुलसी दास कर जोरी, आपदा
यो भाटभटेनी काठमाडौँको फुलको पहाड हो। भाटभटेनीको जहाँबाट सुरुवात भएको थियो, पहिलो भाटभटेनी, नेपालकै पहिलो भाटभटेनी जसको सुरुवात भएको थियो, मूल भाटभटेनीमा राखिएको अथवा लगाइएको यो फुलको पहाड वरिपरिबाट हेर्दै जाँदा यस्तो राम्रो बनाइएको छ। विभिन्न कलरका फुलहरू यहाँ सजाएर राखिएको छ। उता पार्किङहरू छन् र विभिन्न फास्टफुड कर्नरहरू बाहिर देखिन्छ। यति सुन्दर बनाइएको छ, जो कसैलाई पनि एकछिन यहाँ रमाउन र यहाँको फोटो क्लिप लिन आतुर हुन्छन्, उत्सुक हुन्छन्। हेर्दा पनि निकै आकर्षक तरिकाले सजाइएको र आकर्षक फुलहरू यहाँ राखिएको हुनाले धेरै धेरै राम्रो छ। हवस् त दर्शकवृन्दहरू, यहाँहरूको दिन शुभ रहोस् भन्दै अहिलेलाई बिदा हुन्छु। नमस्ते।